सबैलाई जय गोर्खा। मिठो आवाज, स्वादिलो आवाज गर्नै पर्ने अवस्था आज परिआयो। गोर्खा जनमुक्ति मोर्चाले नचाहँदा नचाहँदा पनि गर्नै पर्ने अवस्था आयो। म ईश्वरलाई क्षमा प्रार्थी गर्न चाहन्छु, मेरो गुरु महागुरुदेवलाई स्मरण गरेर कर्मोङचुक महागुरुदेव उहाँ यो पहाडलाई लाग्नुपर्ने अवस्था आएको छ। यो पहाडलाई लाग्नुपर्ने अवस्था आएको छ है दाजुभाइ हो। त्यसले गर्दाखेरि 4 तारिकको दिन भएको भीषण आपतकालीन जुन प्रकारको प्रकृति जुन प्रकारको भीषण ताण्डव मचायो, जुन चिजले गर्दाखेरि दुधेमा भएका अरू अरू जग्गा जग्गामा भएका यो बर्खा आमले जुन प्रकारको भीषण ताण्डव मचाएका ती परिवारहरूको ज्यान मालको नोक्सान भएका छन्, उहाँलाई हामी हृदयबाट नै नमन गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट। उहाँको जति पनि यो ताण्डवमा ज्यान गुमाउने आज सब परिवारलाई हामी हृदयबाट नै श्रद्धाञ्जली टक्राउन चाहन्छौँ। हामीले आज यो प्रोग्रामलाई सार्नको लागि धेरै कोसिस गर्यौँ, धेरै चेष्टा गर्यौँ। यो प्रोग्रामलाई हामी अरू दिन सार्नको लागि धेरै चेष्टा गर्यौँ, तर यो प्रोग्रामलाई सार्न नसक्ने अवस्था भयो। अघिबाट नै हामीले जग्गा जग्गामा, थुम थुममा, क्षेत्र क्षेत्रमा मानिसहरूलाई यो दिनको 7 अक्टोबरको प्रोग्रामको अवेरनेस गरिसकेका थियौँ। त्यसले गर्दाखेरि 4 तारिकको जुन प्रकारको यो भीषण ताण्डव, आपतकालीन जुन प्रकारको एउटा बर्खा झरीले गरेको ताण्डव, यो चिजले हाम्रो छातीभरि आज गाँठो परेका चिजहरू छन्। यसले गर्दाखेरि हामीले आजको प्रोग्राममा धेरै राम्रा राम्रा प्रोग्रामहरू, कल्चर्स प्रोग्रामहरू आज हुँदा हुँदा पनि हामीले उहाँहरूको प्रोग्रामहरू काट्नमा आज हामी मजबुर भयौँ। यसको लागि यो सबै कुरो चाहिँ ती मरेका हाम्रा ती ज्यान गुमाएका परिवारहरूको जसको आत्माले शान्ति पाउन नि उहाँहरूको दुःखद घडीमा हामी पनि साथमा छौँ भन्ने हैसियतमा हामीले यो प्रोग्रामहरू हाम्रो जुन प्रकारको नाच गान डरलाग्दो प्रकारको प्रोग्रामहरू थियो, हाम्रो 12-15वटा प्रोग्रामहरू काट्यौँ। त्यसले गर्दाखेरि आज हामी दुखी हुँदै हुँदै भए पनि यो प्रोग्राम गर्नमा एकदमै बाध्यता भयौँ, किनभने हामीले सार्न कोसिस गऱ्यौँ तर पर्मिसन पाएन, सार्नको लागि पर्मिसन पाएन, नत्र भने हामी 8-10 दिन पछाडि पनि यो प्रोग्राम सार्नेवाला थियौँ। 2007देखि 17देखिको लिएर 2025सम्म आजसम्म हामीले हाम्रो जनताको लागि, पहाड तराई डुवर्सको लागि, भारतभरि छरेको विश्वभरि रहेको गोर्खे सन्तान दसैँको टिका सँगसँगै मेरो बोजू र मेरो बाजेले लगाएको टिका, मेरो दाजु र काकाले लगाएको टिका, मेरो काकी र आज भाउजूले लगाएको टिका सँगसँगै हामीले हाम्रो फाउन्डेसन डेलाई जन्मदिनको उत्सवमा आज हामीले केक पनि काट्नेवाला थियौँ, तर हामी केक काट्न पनि आज असमर्थन भयौँ, किनभने हामी यो चिजको लागि धेरै हामी गम्भीर छौँ। मानिसले आजको दुई चारवटा प्रोग्राममा अब यो प्रोग्राम सकेपछि अनि प्रोग्राम सँगसँगै नै हामीलाई टिप्पणी गर्नु सुरु गर्छ होला। त्यो प्रार्थना चाहिँ किन गर्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चा चाहिँ डिमोसनमा जानु, डिप्रेसनमा जानु आँटिसकेका थिए। अर्को आज हाम्रो छोराछोरीको भविष्य र छोराछोरीको निर्भर गर्छौ भने पक्कै तिमीले साथ दिन्छौ भनेर मैले महाकाल बाबालाई स्मरण गरेँ, मा सिन्चेल माईलाई स्मरण गरेँ। ढुक्कै बस्नुहोस्, मजाले बस्नुहोस्, मिठोसँगले सुन्नुहोस्। प्रोग्राम सकेर त्यो उता भन्नु सकिँदैन, तर भगवानलाई स्मरण गरेको छु, ईश्वरलाई स्मरण गरेको छु। र आज मेरो 11 जात गोष्ठीको परिवार यहाँ हुनुहुन्छ, कमिटी। मैले तपाईहरूलाई हृदयबाट तपाईलाई माया गरेर बोलाएँ। आज तपाईहरू आइदिनु भयो, मेरो प्रणाम छ, मेरो प्रणाम छ तपाईहरूलाई। सँगसँगै यहाँनिर मेरो धेरैभन्दा धेरै गेस्टहरू आउनुभयो। हामीले सम्बर्धनाको कार्यक्रम कतिवटा कुरो छिटो गर्नुहोस् छिटो गर्नुहोस् भएको कारणले गर्दाखेरि यो प्रोग्रामलाई आजको अध्यक्षको अगाडि गर्नेवाला छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकै मुष्टमा मेरोबाट धेरै धेरै माया सम्झना छ है, छ। पार्टीको कार्यकर्ताहरू, सेन्ट्रल कमिटीका भूतपूर्व सभासदहरू, काउन्सिलर्सहरू जो पनि आज छन्, अनि आज यहाँनिर धेरैभन्दा धेरै बीजेपी खेमाका आज मण्डलहरू आज आफ्नो सबै कुरो उता पन्साएर यहाँ आउनुभएका छन्। तपाईहरूलाई पनि कोटी कोटी प्रणाम छ यहाँ। र आज यहाँ प्रेस मिडियाहरू, यहाँ धेरैभन्दा धेरै आज प्रेस मिडियाहरू यहाँ हुनुहुन्छ। माया गर्नुहुन्छ छैन तपाईँहरूले मलाई? माया गरिरहन पर्छ, माया गरिरहनु पर्छ, अन्तमा त जाति उन्मुक्ति हुन्छ। माया गरिरहनु पर्छ, अन्त मात्र जाति उन्मुक्ति हुन्छ। तपाईहरूलाई पनि हृदयबाट म कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अब ज्यादा तपाईलाई धन्यवाद र कोटी कोटी प्रणाम टक्राउँदाखेरि समय धेरै काटिन्छ होला। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन ल्याएको हौँ, तर 2025 आइपुग्दाखेरि चाहिँ गोर्खा टेरिटोरी काउन्सिल मात्रको नाम उच्चारण हुँदैछ। हामीले ल्याएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हो, तर अहिले चाहिँ गोर्खा टेरिटोरी काउन्सिलको नाममा मात्र परिवर्तन हुँदैछ, यसको नाम उत्थान हुँदैछ। म चाहन्छु सर्वप्रथम तपाईहरूले गोर्खाल्यान्डलाई चाहिँ छोड्नु हुँदैन, भुलिनु हुँदैन। गोर्खाल्यान्ड टेरिटोरी काउन्सिललाई चाहिँ तपाईँले नामकरण गर्न पर्छ। गोर्खा टेरिटोरी काउन्सिल मात्र होइन, गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल हुनपर्छ। भाइहरूले भोलिदेखिको यो चिजमा परिवर्तन गरिदिने मेरोबाट अपिल गर्न चाहन्छु। म अपिल गर्न चाहन्छु, किनभने यो शहीदको रगतले बनिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हो। त्यसले गर्दाखेरि गोर्खा टेरिटोरियल काउन्सिल होइन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो नामकरण तपाईहरूले क्लियर कट तपाईँहरूको मुखारबिन्दबाट भएको हुनुपर्छ। म अपिल गर्न चाहन्छु। र अर्को कुरो के गर्न चाहन्छु भने अब हामीले सम्पूर्ण युनाइटेड हुन, आफ्नो व्यक्तिगत दुलो सजाउने मात्र राजनीति हामीले गर्नु उचित हुँदैन जस्तो लाग्छ मलाई। अब राजनीतिक तपाईँ र मैले मिलेर जाति सम्पूर्ण पहाड तराई डुवर्सको भविष्य सोच्नुपर्ने विषय रहेको छ। अनि पहाड तराई डुवर्सको भविष्य बिमल गुरुङ अलग्गै भएर हुँदैन रहेछ भन्ने कुरो मैले महसुस गरिसकेका छु। अजय भाइ एक्लै हुनु हुँदैन भन्ने महसुस गरिसकेको छु। अरू अरू पार्टीका लिडरहरू अलग अलग प्रकारले आज यहाँनिर राजनीति गर्नु हुँदैन भन्ने मैले महसुस गरिसकेका छु। अन्तमा गन्तव्य हेर्दाखेरि चाहिँ हामी एउटा जग्गामा आउनुपर्छ, एउटा उद्देश्य लिएर आउनुपर्छ। चाहे सत्तामा भएका व्यक्ति होस्, चाहे सत्तामा नभएका व्यक्ति होस्, सबैको संकल्प हामीले लिएका हुनुपर्छ। हामीले संकल्प लिएका हुनुपर्छ कि हामीले चेयर भन्दाखेरि पनि, पावर भन्दाखेरि पनि, पोस्ट भन्दाखेरि पनि ज्यादा जातिको लागि सोच्नुपर्ने अवस्था आयो। जातिको लागि सोच्नुपर्ने अवस्था आयो। अनि जातिको लागि सोच्नुपर्ने अवस्था आउँदाखेरि मैले तपाईँहरूलाई धेरै महिना अगाडि भनेका थिएँ, मलाई एकताल मौका दिनुहोस् न भनेर भनेको थिएँ। मैले तपाईँहरूलाई म लालची भएर, लोभी भएर एकताल मलाई चान्स दिनुहोस् भनेर मैले त्यसै भनेको होइन। म लालची भए 2020मा नै म जितेको चेयरम्यान भएर पहाडमा आउँथे, जितेको सत्ता सम्हालेर आउँथे। म लालची होइन। मैले लालची लिएर आज मैले यो कुरा गरेको होइन। मलाई एक ताल तपाईँले पहाडमा एक ताल तपाईँले मौका दिनुहोस् भनेको कारण चाहिँ यो इलिगल बिल्डिङहरू बनिँदैछ नि, यो बिल्डिङहरू छ, यो इलिगल बिल्डिङहरू बनिँदैछ नि। अब यो मुनि बनेको कतिजना मान्छेले आफ्नो हुँदा हुँदा पनि लाखौँ लाखौँ पैसा तिर्दाखेरि नपाउने अवस्था भयो नि त, नपाउने अवस्था भयो नि त। अहिले उठ्दैछ यो 4 तला 5 तला, भोलिको दिनमा कुन चाहिँ सभासदको नाममा होला, कुन चाहिँ अध्यक्षको नाममा होला, कुन चाहिँ प्रेसिडेन्टको नाममा होला, कुन चाहिँ लिडरसिपको नाममा होला। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको यो हुनु हुँदैन, यसको लागि मैले काम गर्नुपर्छ भन्न चाहेको। यसको निम्ति यो पल्लोपट्टि बिल्डिङ देख्नु हुँदैछ नि, त्यहाँ मुनिपट्टि भाँडा दोकानहरू थियो। त्यो भाँडा दोकानको दिदीबहिनीहरू आज पाउँछु कि पाउँदिनँ भन्ने ट्राईमा छ। अहिले सुन्ने गर्दैछौँ माथिल्लो माथिल्लोको पनि सबै बुक भइसक्यो अरे। लाखौँकै 12 लाख, 15 लाख, 20 लाखमा सबै भइसक्यो अरे भन्ने कुरा सुन्दैछौँ। यस्तो चिजहरू रोक्नुको लागि चाहिँ एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले। एकताल मौका दिन चाहेको। म सत्तालोभी होइन, म सत्तालोभी होइन। मैले मौका दिनुहोस् न एकताल भनेको नि। एमए बीएड गरेको, आज धेरैभन्दा धेरै शिक्षा अध्ययन गरेको मेरो भाइ बहिनीहरू, छोराछोरीहरू आफ्नो जग्गा बेचेर इजरायल जानुपर्ने अवस्था, ब्याङ्कक जानुपर्ने अवस्था, थाइल्यान्ड जानुपर्ने अवस्था, यो जम्मै कुरो आज बेचबिखन गरेर आफ्नो झिटीमिटी पनि बिक्री गरेर आफ्नो नोकरी खोज्न जानुपर्ने अवस्था, यो अवस्था नहोस् न भन्नुको कारण मलाई एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले यो भन्न चाहेको। अनि मैले यो भन्न चाहेको, पढेर लेखेर आज विद्वान भएका मेरो छोराछोरीहरू ड्रग्स खाँदै हिँड्दै पल्लो छेउ र पल्लो छेउ हुँदै हिँडेर आज आफ्नो भविष्य खतम पारेको अवस्था देख्दाखेरि एकताल मौका दिनुहोस् न, यसको भविष्य सम्हाल्नु मेरो करम कर्तव्य रहन्छ भन्न चाहेको मैले। यसको निम्ति मैले तपाईँलाई एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले। यसरी मौका मैले आज तपाईँलाई मागेको। अहिले घरि दसैँ र तिहारको बिचमा पनि हाम्रो आज बिजनेस कम्युनिटीहरूको दोकानपाटको एउटा बिहान बोनी पनि नहुने अवस्था छ। यहाँ उहाँको बोनी पनि नहुने अवस्थामा छ। उहाँहरू दिनभरि बसेर आज घुसुना मार्नुपर्ने अवस्थामा ल्याउनुलाई कमसेकम त्यसको दिमाग त मेरोमा छ। यसको लागि मलाई मौका दिनुहोस् भन्न चाहेको हो। यसको लागि मैले मौका तपाईँलाई मागेको हो। मौका मैले तपाईँलाई मागेको नि, मौका मैले तपाईँलाई मागेको। दार्जिलिङ म्युनिसिपालिटीमा तपाईँले हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीको अवस्था, यो अवस्थाले पहाड खण्डर भइसकेको छ। यो पहाड खण्डर भएको आज अवस्थामा आउने मेरो पिँढीहरूले, आउने भविष्यको नानीहरूले यो दार्जिलिङ म्युनिसिपालिटीको एउटा अवस्था चाहिँ भोलिको दिनमा कथाको रूपमा मात्रै पढ्नुपर्ने अवस्था हुन्छ। बाटोभरि गु बगिरहेको, झोडा नाला ठिक छैन, आज पानी आज ठिक छैन, हरेक कुरो ठिक छैन। यो सबै कुरो नियन्त्रणमा लिएर आज तपाईँले यो जग्गा सठिक हुनपर्छ भन्ने कुरोमा एकताल तपाईँले मौका दिनुहोस् है भन्न चाहेको हो। तपाईँले मलाई मैले मौका मागेको। हाम्रो दाजुभाइहरू चालक महासङ्घ, हाम्रो ड्राइभर दाजुभाइहरू घुम्दिएपछि आज उहाँहरूले ट्याक्स तिर्नुपर्ने, गोलैपछि आज फाइन तिर्नुपर्ने, गल्ली गल्लीमा उहाँले आफ्नो फाइन तिरेर हिँड्नुपर्ने। 50 रुपियाँ 500 रुपियाँ कमाइ गर्दाखेरि आज 550 रुपियाँ 600 रुपियाँ आज फाइन तिर्नुपर्ने। यस्तो अवस्थामा 50 रुपियाँ पनि घरमा पुर्याउनु नपर्ने अवस्था भएका छन्। गल्ली गल्लीमा उहाँले ठोकर खाएको छन्। यस्तो अवस्थामा आज यो चिजहरूलाई उहाँको न्याय दिनपर्छ भन्नको लागि मैले तपाईँलाई एकताल मौका दिनुहोस् भन्न चाहेको, एकताल मौका दिन भन्न चाहेको। हामीले बनाएको कार पार्किङ यो पल्लोपट्टि गभर्मेन्ट कलेजको अगाडि छ अनि काठोराको अगाडि छ। हामीले बनाएर राखिदिएको कार पार्किङ, त्यो कार पार्किङ पनि आज हामीले नबनाइदिएको भए यो दार्जिलिङ पहाडमा गाडी कुद्थेन है दाजुभाइ हो, गाडी कुद्थेन। तर त्यो कार पार्किङ मैले किन बनाइदिएँ, यतापट्टिको कार पार्किङ किन बनाइदिएँ भन्दाखेरि सिक्किमदेखि लिएर बदामतामदेखि लिएर रिम्बिक रोडमा आज रेलिङ कैजाले आज पुल बिजनबारीदेखि लिएर टप्पो भ्यालीको सम्पूर्ण गाडीहरू, साउथ वेस्टको गाडीहरू चाहिँ त्यो जग्गामा बस्न सकोस्, त्यो जग्गामा राख्न सकोस् भने एउटा व्यक्तिको लागि त्यो पार्किङ बनाएको होइन मैले। एउटा व्यक्तिको स्वार्थको लागि यो पिडब्लु अगाडिको पार्किङ बनाएको होइन। यो चाहिँ मैले हजारौँ हजारौँ ड्राइभर दाजुभाइको उहाँको सोच र विचारको लागि म आफै पनि ड्राइभर, यो जोरथाङ लाइनको या दार्जिलिङदेखिको जोरथाङसम्म आज गाडी चलाएर खाएको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि यो जम्मै बुझेर चाहिँ मैले त्यहाँनिर पार्किङ बनाइदिएको हो। अनि त्यो पार्किङलाई आज आफ्नो निजी स्वार्थमा प्रयोग हुँदैछ। पल्लोपट्टिको पार्किङ आज मैले जति पनि त्यो पल्लो भेगबाट आएका गाडीहरू छन् त्यो मात्र होइन, अर्को मैले डिआरसी गोदामलाई काटेर घुमको आज स्कुलको जग्गालाई काटेर नभनेको पनि त्यहाँनिर 1500वटा गाडी अट्ने पार्किङ बनाउने मेरो कन्सेप्ट थियो। त्यो पार्किङको आज पुरा हुन सकेको छैन। केही हदसम्म आज त्यो पार्किङले चल्दैछ, तर पनि त्यो पार्किङमा ड्राइभर भाइको बेनिफिट छैन। त्यहाँ चाहिँ एकजना दुईजना व्यक्तिको छ। मैले ड्राइभर दाजुभाइको निम्ति बनाएको, गुमको लागि बनाइदिएको त्यो जग्गा, तल रक गार्डनको लागि बनाइदिएको, डालीको लागि बनाइदिएको मैले त्यो जग्गा, रक गार्डनको लागि बनाइदिएको, रेसियाको लागि बनाइदिएको, चुङथुङ मारेबुङ तामसाङको लागि बनाइदिएको त्यो जग्गा। तर त्यो जग्गा एउटा व्यक्तिको स्वार्थको निम्ति हुँदैछ। यसै कारणले अब यो अवस्था तपाईँले भोग्नु भएको छ नि, यसलाई व्यवस्थाको रूपमा परिणत गर्नको लागि मलाई एकताल मौका दिनुहोस् भन्न चाहेको। एकताल मौका दिनुहोस्, मैले यो भन्न चाहेको हो। म लालची होइन चेयरमा बस्न, म सत्तामा बस्न लालची भएर आज मैले तपाईँलाई भनेको होइन। बाध्यता भयो मलाई, यो पहाडलाई बाध्यता भयो, यो क्षेत्रलाई बाध्यता भयो। त्यसले गर्दाखेरि त्यो बाध्यताको आधारमा मैले भन्न चाहेको हो, एकताल मौका दिनुहोस् त। मैले दिल्लीको दरवाजा चिनेको छु, दिल्लीको पार्लिमेन्ट चिनेको छु, दिल्लीको हरेक कुना काप्चा चिनेको छु। कहाँबाट फन्ड आउँछ, कहाँबाट आज बजेट आउँछ, पहाडको स्पेसल प्याकेज कहाँबाट आउँछ भन्ने कुरोमा मैले त्यो सबै कुरो दरवाजाहरू थाहा छ। त्यो दरवाजा थाहा भएकोले गर्दाखेरि नै मैले यहाँनिर जति पनि मोडल स्कुल, 35वटा मोडल स्कुल, त्यो 35वटा मोडल स्कुलमा एउटा यो आरकेएसपी मोडल स्कुल हो, Bijanbari college, Bijanbari degree college, Pejong degree college, आज लोधोमा ब्रिज, जमखाना ब्रिज, जोगीघाट ब्रिज, आज नोकडाँडाको टुरिस्ट प्रोजेक्ट, तलको प्रोजेक्टहरू जम्मै कुरो यो डल्लै आज बङ्गालको बजेटले बनिएको होइन। यो कार पार्किङ बङ्गालको बजेटले होइन, यो पल्लोपट्टिको कार पार्किङ यो बजेटले होइन, यो सेन्ट्रलको बजेटले हो। त्यसले गर्दाखेरि यो दरवाजा खिड्कीहरू हामीलाई थाहा छ कि पहाडमा एकताल मौका दिनुहोस् त। मलाई ज्यादा लाग्दैन, 1.5 वर्षमा पहाडको नक्सा चेन्ज गर्छु म। 1.5 वर्षमा म पहाडको नक्सा चिन्छु। यसै कारणले गर्दा मैले तपाईँलाई मौका दिनुहोस् भनेको। मौका मागेको मैले के कारणले भन्दाखेरि नै कमानको श्रमिकहरूको आज अवस्था जीर्ण भन्दा जीर्ण अवस्था छ। दिन रात आफ्नो 24 घन्टा आज उहाँले मेहनत र परिश्रम गरेर वर्षको 365 दिनमा उहाँले आफ्नो योगदान दिएर पनि सठिक प्रकारले आज उहाँले पाउनुपर्ने अधिकार पाएको छैनन्। पाउनुपर्ने अधिकार माग्दाखेरि पनि कमानहरू बन्द हुन सुरु गरे। अनि कमान बन्द भएको कुरोहरूमा अहिले झालमुरी कम्पनी लिएर केही छन्। आज 2026 को इलेक्सनलाई टार्नुलाई झालमुरी कम्पनीले आज यहाँनिर चलाउने काम भइरहेको छन्। हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा चाहन्छ, पहाड तराई डुवर्समा मिनिमम वेजेस लागू हुनुपर्छ। अगर मिनिमम वेजेस लागू भयो भने बाहिर काम गर्न जान सक्दैन, यहीँ नै गरेर खान सक्छ। नभने कम 400 अधिक मिनिमम वेजेसमा आज रोजगारी पाउँछ भने उहाँले यहीँ बसेर काम गर्न पाउँछ। यस्तो चिजहरूको निम्ति कमानको अवस्था, सिन्कुना भवनको अवस्थाहरूलाई लिएर आज जुन प्रकारको अवस्था छ, यो अवस्था जुन प्रकारको भइरहेछ, यसको निम्ति एकताल मौका दिनुहोस् भनेको। तपाईँले बारम्बार धरना र जुलुस गर्नु पर्दैन, यो पालि त गर्नु भएन। यो पालि 20% बोनस पाउनुभयो। मैले त 6 महिना अगाडि नै लेटर लेखेको थिएँ 20% बोनसको लागि। मलाई थाहा थियो 20% बोनस दिन्छ भनेर। 20% बोनस दिन्छ भनेर मलाई थाहा थियो, किनभने 2026 को इलेक्सन आयो, 22% माग्दा पनि दिन्छ भनेर सोचेको थिएँ। यो पालि 22% बोनस माग्दा पनि दिन्छ, नो डाउट, नो डाउट 22% पनि दिन्छ भनेर भनेको थिएँ। तर यहाँनिर पोलिटिकलाइज गर्यो, पोलिटिकलाइज गर्यो। तर मैले 6 महिना अगाडि नै भारतका प्रधानमन्त्री, गृहमन्त्री, बङ्गालका मुख्यमन्त्री, होम सेक्रेटरी, सब चिफ सेक्रेटरी अनि सबै 87 वटाको टी गार्डनको मालिकहरूलाई, गार्डनका म्यानेजरलाई, सुप्रिन्टेन्डेन्टलाई लेटर दिएको हाम्रोमा प्रमाण छ। 20% बोनस दिनुपर्छ, नत्र भने हामी सडकमा जान्छौँ भनेको थियौँ, दियो। तर अर्को पालि तपाईँको 15% पनि पाउनु हुँदैन, 15% पनि तपाईँले पाउँदैन। अर्को पालि 20% बोनस पाउनुपर्छ भन्ने कुरोमा चाहिँ मलाई एकताल चान्स दिनुहोस् भन्न चाहेको। धरना गर्नु पर्दैन, जुलुस गर्नु पर्दैन, नारा जुलुस गर्न पर्दैन, सिधै पाउनुहुन्छ, सिधै। यसरी मौका मागेको। आइआईको घर, प्राइम मिनिस्टर आवास योजनाको घरहरू आएर ठुल्ठुलो मान्छेको मात्रै घर बनिँदैछ, जनताको घर बनेको छैन, श्रमिकको घर बनेको छैन, गरिब दुखीको घर बनेको छैन, लिडरसिपको मात्रै घर बनिँदैछ, सत्तामा बस्ने आज नेताहरूको मात्रै घर बनिँदैछ, अरूको बनेको छैन। हामी हुँदाखेरि 1,60,000मा आज प्रत्येक गाउँलाई घर दिएको प्रमाण छ, 1,60,000मा। अहिले पनि त्यो घरमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू बसिरहेको छन्। 1,60,000को घर आज 5,000 भन्दा पनि ज्यादा घर बनायौँ हामीले। तर अहिले भारत सरकारबाट आएको प्रधानमन्त्री आवास योजना, यो स्किमहरू 5 लाख भन्दा अधिक पैसा आउने कुराहरू आज यो चिजहरू सँगसँगै 16वटा बोर्ड बन्नेका चेयरम्यानहरू, 16वटा बोर्ड बन्नेका चेयरम्यानहरू, उहाँहरूको चेयरम्यानको फन्डबाट आएको विषयहरू उहाँको कम्युनिटीको घरहरू बन्नेन, गुरुङको सन्तानको घर बन्नेन, राईको बन्नेन, आज लेप्चाको बनेन, शेर्पाको बन्नेन, तामाङको बनेन, आज राईको बनेन, सुब्बाको बनेन। घर कसको बन्यो? बोर्डको चेयरम्यानको बन्यो। घर कसको बन्यो? भाइस चेयरम्यानको बन्यो। यो सबै कुरो चाहिँ हामीले यो चिज चाहिँ अब नियन्त्रणमा ल्याउनको लागि चाहिँ, अब गरिब दुखीको घर बनाउनुको लागि चाहिँ अब तपाईँले मलाई एकताल मौका दिनुहोस् भन्न चाहेको मैले, एकताल मौका मागेको मैले। अनि आज म तपाईँलाई अपिल गर्न चाहन्छु, म अभिभावकको रूपमा बस्न चाहन्छु, म यङ जेनेरेसनलाई रिक्वेस्ट गर्न चाहन्छु, यङ भाइ हो, छोरा हो, नाति हो, मेरो छोरा हो, नाति हो, गोर्खा जनमुक्ति मोर्चाको जग्गा खाली छ, आऊ आऊ, तिमीहरूलाई ओपन यहाँ छ, आऊ काम गर, आऊ भाइ हो काम गर। म सत्ता लोभी होइन, चेयर लोभी होइन, अब तिम्रो हातमा छ यो पहाड तराई डुवर्सको भविष्य। अब तपाईँहरूको यङ जेनेरेसनको जुन प्रकारले उहाँले आज इच्छा जाहेर गर्न पर्छ, त्यो इच्छा जाहेर गरेर गोर्खा जनमुक्ति मोर्चालाई तपाईँले हातमा हात साथमा साथ लिएर आफ्नो नेतृत्व गरेर जान पर्छ, गरेर जान पर्छ। भोलिको भविष्य तिमीले साकार गर्नुपर्छ भाइ हो, यसको लागि तिमी आउनुपर्छ भाइ हो, आउनुपर्छ तिमी। अगर तिमी आएन भने देखेर पनि तिमी अन्धा हुन्छौ, बोल्नु चाहँदा चाहँदा पनि तिमी लाटा हुन्छौ, सुन्नु चाहँदा चाहँदा पनि तिमी बहिरा हुन्छौ। योभन्दा जिउनु त बरु नदिएकै राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ जिउनुको लागि आज के को लागि जिउनु पर्छ? आफ्नो पेटको लागि मात्रै, आफ्नो जिन्दगी चलाउनुको लागि मात्रै, आफ्नो घरबार चलाउनुको लागि मात्रै। तपाईँले यो पहाड तराई डुवर्सको भारतभरि चलेको, विश्वभरि रहेको हाम्रो सन्तानको भविष्य लेख्नुपर्छ भाइ हो। तिमी आऊ, तिमी आउन भाइ हो, आउन चलाऊ। म त बाटो धेरै धेरै तनावपूर्ण काटिसकेको छु। सङ्घर्ष त मेरो शरीरको अङ्ग भइसकेको छ। सङ्घर्ष त मेरो शरीरको अङ्ग भइसकेको छ। सङ्घर्षले मलाई कहिले पनि छोडेन। आज पनि धेरैभन्दा धेरै मान्छेहरू आउनेवाला थियो, तर धेरै धेरै जग्गाहरूमा लै नजाई आज त फोटो खिच्छ पुलिसहरूले, प्रशासनले फोटो खिच्छ, भोलिको दिनमा तिम्रो घरमा आउँछ भनेर धेरैभन्दा धेरै कुराहरू आज यसरी हल्ला फिजायो। त्यसले गर्दाखेरि धेरै जग्गाहरूबाट मान्छेहरू आउन सकेनन्। अब यस्तो हल्ला गरेर जुन प्रकारको राजनीति गर्ने भाइहरू छन्, म सबैलाई अपिल गर्न चाहन्छु, त्यो राजनीति भन्दाखेरि उठेर गरौँ। बिमल गुरुङले 2026 को राजनीति गरेको होइन। यो आजको भिडमा, यो भिडमा मैले 2026 को राजनीति गरेको होइन। मैले त भारत सरकारलाई भनेको छु, हे भारत सरकार, तिमीलाई 2025 को डिसेम्बरसम्म मात्रै टाइम हो भनेर भनेको। यस्तो मान्छे भोट आउँछ, बुझ्यो नि? हिँड्दै जाँदाखेरि बाटोमा खसेको 2 रुपियाँ टिप्ने लिडर होइन, म होइन नि यो। बरु म भोकै बस्छु, तर दुखी परिवारलाई केही न केही हुन्छ भन्ने उद्देश्य राखेका हुन्छु। हो, मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला, धेरै भुल भयो होला भाइ हो, याद गर्नु होला। मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला। यो भुलहरू आज मैले धेरैभन्दा धेरै सोचिबस्छु, विचार गरिरहन्छु। तर एउटा भुल चाहिँ मैले गरिनँ, जातिलाई बेच्ने काम चाहिँ मेरोमा भएन। जातिलाई बेच्ने काम चाहिँ भएन है मेरो भाइ हो। दुई हात जोडेर म तपाईँलाई भन्छु, जबसम्म यो बिमल गुरुङको शरीर रहन्छ, जबसम्म यो बिमल गुरुङको शरीरमा एक एक कतरा खुन रहन्छ, तबसम्म यो जातिको शिर चाहिँ झुकाउने काम चाहिँ बिमल गुरुङकोबाट हुँदैन। यो चिजको लागि आज मैले तपाईँहरूलाई आज भन्न चाहेको 2026 को इलेक्सनको लागि होइन। 2026 को इलेक्सनको कुरा गर्नुहुन्छ भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, इन्डियन गोर्खा जनशक्ति पार्टी, बीजेपी होस्, क्रमाक्पा होस्, सबैले यो पालि आफ्नो पार्टीको क्यान्डिडेट त्याग्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले पनि त्याग्नुपर्छ, त्याग्नुपर्छ। यो पालि पक्का त्याग्नुपर्छ। लु तिमीहरूकोमा आँट छ भने, गोर्खा जातिमाथि विश्वास गर्छौ भने, गोर्खा जातिमाथि माया गर्छौ भने आफ्नो पार्टीको क्यान्डिडेट त्याग्न पर्छ। हामीले दार्जिलिङ पहाडबाट समाजसेविक मान्छे निकाल्न पर्छ। समाजसेविक सबै पार्टीको एउटा मात्र हाम्रो क्यान्डिडेट होस्। कालिम्पोङबाट एउटा मात्र क्यान्डिडेट होस्, खरसाङबाट एउटा मात्र क्यान्डिडेट होस्। तराई डुवर्समा आज हामीले यो प्रकारको कन्सेप्ट सोचेर लान पर्छ। लु तपाईँहरूकोमा भन्ने जग्गा छ भने कुनै पनि जग्गामा मलाई बोलाउनुहोस्। म त्यागी मान्छे हो, त्यागी, म त्यागी मान्छे हो। तर आफ्नो पार्टीको स्वार्थ लिएर चाहिँ कसै अगाडि नआउनुहोस्। यो पालि 2026 को इलेक्सन चाहिँ तपाईँ र मेरो लागि चुनौती हो, तपाईँ र मेरो लागि चुनौती हो। भारत सरकारले आज, भारत सरकारले त्यो चुनौतीको आधारमा हामीलाई केही कन्सेप्ट दिइसकेका छन्, केही कन्सेप्ट दिइसकेका छन्। अब त्यो कन्सेप्टको आधारमा बिमल गुरुङ मात्रै कुदेर हुँदैन। आऊ भाइ हो, आउन, ठुल्ठुला कुरा गरेर हुँदैन। म भन्छु भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका लिडरहरूलाई पनि, क्रमाक्पाकालाई पनि, जेएनएफकालाई पनि, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि म अपिल गर्न चाहन्छु। म भेटाउँछु प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई म भेटाउँछु। आउनुहोस्, योपालि एउटै आवाज लिएर जाउँ, एउटा भोकल लिएर जाउँ। 10वटा भोकल होइन, कोही सिक्किम विलयको विषयलाई लिएर, कोही चाहिँ अब के विषय लिएर, हरेक कुरो पार्टीको आफ्नो आफ्नो हिडन एजेन्डालाई लिएर होइन। यो पालि पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई भारतका गृहमन्त्री अमित शाहलाई, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्नु जानुपर्ने विषय छ। यसै कारणले गर्दाखेरि हामीले यहाँनिर पर्मिसन दिनुहोस् भन्न चाहेको। हामीले बताउनु पर्छ नि त, टोल टोलमा धुरा धुरामा मात्रै बताएर होइन, हाम्रो पार्टीको क्याडरलाई मात्र बताएर होइन। लु आउन नरेन्द्र मोदीसँग आज अजय भाइको राम्रो छैन भने त्यो लिङ्कअप हामी बनाइदिन्छौँ, बनाइदिन्छौँ हामी। इन्डियन गोर्खा जनशक्ति पार्टीको लिडरहरूलाई पनि भन्छु म, तपाईँहरूको लिङ्क छैन भने हामी बनाइदिन्छौँ, किनभने हामीमा त्यो च्यानल छ, यहाँ हामीमा त्यो च्यानल छ, हामी बनाइदिन्छौँ। तर निस्वार्थ हुनुपर्छ, निस्वार्थ हुनुपर्छ यो पालि। किनभने भारत सरकारले भनेको छ, बिमलजी आपको कठिनाई होगा। अब कठिनाई किन भन्न चाहेको, त्यो मेरो मनमा छ, यो मेरो मनमा छ कठिनाई कस्तो चिज हो। यो भन्दाखेरि बीजेपी कल्याप्स हुन्छ, कल्याप्स। कुरा बुझ्नुभयो? यो चिज भन्दाखेरि चाहिँ बिमलजी आपके लिए कठिनाई होगा, लेकिन पहाड़ तराई डुवर्स के भलाई के लिए होगा। पहाड़ तराई डुवर्स के लिए अच्छा होगा बिमलजी, आप काम करिए, आप काम करिए। जो काम के लिए राजू बिष्ट भी यहाँ पर है, रोशन गिरी भी है, आप भी है, काम करिए। जाइए आप लोग स्टेट होल्डर का साथ बात करिए, क्षेत्र क्षेत्र में जाके स्टेट होल्डर का साथ में जाके बात करिए। यो भनेर उहाँले भन्नुभएको, तपाईँ जानुहोस्, आफ्नो गाउँमा जानुहोस्, क्षेत्रमा जानुहोस्, प्रत्येक पार्टीहरूलाई, प्रत्येक संस्थाहरूलाई, प्रत्येक एनजिओहरूलाई, प्रत्येक आज भातृ सङ्गठनहरूलाई तपाईँले कुरा राख्नुहोस् कि जसरी बिटिआर बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि जुन प्रकारले बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा जुन प्रकारको व्यवस्था र जुन प्रकारको संवैधानिक व्यवस्थालाई सठिक नभएर आज त्यहाँको नभनेको 12-15वटा संस्थाहरू अन्डरग्राउन्डहरू सबैलाई कसैलाई त जेलबाटै लिएर उहाँले सही छाप गरेर बोडोल्यान्ड टेरिटोरी रिजनमा आज हस्तान्तरण गरे। यो चिज उहाँले गरेपछि भनेपछि हामीले सोच्यौँ कि बिमलजी बोडोल्यान्ड टेरिटोरी रिजन जैसा काम करे, गोर्खाल्यान्ड क्षेत्रीय रिजन के लिए आप काम करिए भन्यो। तर मैले मानिहालिनँ, मैले दिइहाल, म थापिहाल्छु गइहाल्छु भनिनँ। मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर भने। 11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ। तपाईँलाई म दुई हात जोडेर नम्रताको साथमा तपाईँलाई अपिल गर्न चाहन्छु। तपाईँलाई फोस्रो आश्वासन दिएर राजनीति गर्ने नेताहरू पनि मैले देखेँ, तर महाकाल बाबाको अगाडि आज बसेर तपाईँलाई साक्षी राखेर भन्दैछु, मलाई एमपी बनिनु छैन, मलाई एमएलए बनिनु छैन, म त्यो राजनीति गरेको होइन। मैले राजनीति गरेको जातिको निम्ति राजनीति गरेको, पहाड तराई डुवर्सको लागि राजनीति गरेको। त्यसले गर्दाखेरि 11 जात गोष्ठी क्या होगा अमितजी भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर। अब 11 जात गोष्ठी उहाँले प्याकेजमा दिन्छ भने अब हामीलाई 2020मा भएको जुन प्रकारको 2005-6 मा भएको जुन प्रकारको सिक्स सेड्युल, पहाड तराई डुवर्सले सिक्स सेड्युललाई विरोध गरेको थियो। सिक्स सेड्युललाई अनि यो सिक्स सेड्युललाई 30%, 28%ले मात्र यसको बेनिफिट पाउनेवाला थियो। त्यति बेलाका जेएनएफका सरकारले यो बिललाई इन्ट्रोड्युस गरेको थियो, महामहिम सुभाष घिसिङले इन्ट्रोड्युस गरेको थियो। त्यति बेला पहाडका सम्पूर्ण जात गोष्ठीदेखि लिएर सबै संस्थाहरू पार्टीहरू मिलेर यसको विरोध गरेको थियो। त्यति बेला एलके आडवाणीज्यू त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो। त्यति बेला हामीले अपिल गरेका थियौँ कि आडवाणीजी, पहाडमा जुन प्रकारको सिक्स सेड्युल लागू गराउँदैछ, कङ्ग्रेसको सरकार थियो, त्यो सरकारले आज पहाडमा अशान्ति गराउने काम गर्दैछ, यसले यो पहाड सल्किन्छ, खुन खराबा हुन्छ, यो गर्नु हुँदैन, यसलाई बचाइदिनुपर्छ भन्यौँ हामीले रिक्वेस्ट गऱ्यौँ। अनि त्यहाँ हामीले धेरैभन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले त्यहीँबाट फोन गरेर सुषमा स्वराजलाई भन्नुभयो, सुषमा आप ये बिल के लिए डिस्कस करिए भन्यो। त्यहाँबाट भन्नुभयो। अनि भोलिपल्ट सुषमा स्वराजजीले पार्लियामेन्टमा उहाँले डिस्कसन गरेर यो बिल पास गर्नु हुँदैन, यसलाई स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ भनेर भन्यो। अनि स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्यो। स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्दाखेरि यहाँको डल्लै संस्थाहरू, पार्टीहरू, यहाँको जम्मै एनजिओहरूलाई बोलाएर हेरिङ गरेका कुराहरू छन्। 120वटा संस्थाहरूलाई, पार्टीलाई बोलाएर हेरिङ गर्दाखेरि त्यहाँनिर सबैको चाहिँ आज अब्जेक्सन भएको थियो, एउटा मात्र सपोर्ट थियो, त्यो हो जेएनएफ पार्टी। त्यो समयमा सिक्स सेड्युल मेरे के पता नहीं है भनेर भनेको यो चिज भएको कुरा हो है। यस्तो चिजहरू आज हामीले त्यहाँ राख्दाखेरि चाहिँ 2009मा जसवन्त सिंहलाई हामीले जिताएको हो। यो पहाडमा आउनु आँटेको सिक्स सेड्युल आज जुन प्रकारको थियो, 28% मात्र यसको लाभदायक हुन्थ्यो, 72% चाहिँ हानिकारक हुन्थ्यो। तर हामीले अब यो पालि सोच्यौँ, उहाँले 11 जात गोष्ठी उहाँले दिन्छ भने, 11 जात गोष्ठी प्याकेजमा दिन्छ भने अब हामीलाई 11 जात गोष्ठी सँगसँगै चाहिँ अब हामीले कुरा राख्यौँ, रोशन गिरी पनि यहाँ हुन्छ, अमितजी सिक्स सेड्युल का भी क्या होगा, वो भी हो जाएगा भन्यो। अब सिक्स सेड्युल भी उहाँले हुन्छ भनेर भनिसकेपछि अब हामी 99% यो पहाडमा ट्राभल हुन्छौँ। 99% हामी ट्राभल भयो भने हाम्रो अहिले 5 डिसेम्बर पर्जापट्टा, रोहिङ्गा पर्जापट्टा, आज रिफ्युजी पर्जापट्टा जबरजस्ती खोप्नु सक्दैन। हाम्रो जग्गा जमिन आज लाटपञ्च सिटोङहरू आज यता नोकडाँडाहरूदेखि लिएर निम्बुङहरूदेखि लिएर कालिम्पोङको भेग भेगमा हाम्रो A1 जग्गाहरू आज उहाँहरू आज बिक्री हुँदैछन्। तामाङको जग्गा बिक्री हुँदैछन्, शेर्पाको जग्गा आज लेप्चाको जग्गा बिक्री हुँदैछन्। उहाँको कलकत्तामा डाइरेक्ट आज रिन्युअल हुँदैछ, उहाँको रेजिस्ट्रेसन डाइरेक्ट हुँदैछ। ट्राभलको जग्गा त आज कसैले यसरी नलिनु पर्ने, तर किन हुँदैछ? यो सबै कुरोहरूलाई लिएर होइन, अब हाम्रो जग्गा बनिनु बाँच्नु जरुरी छ, जग्गाको सुरक्षा हुनुपर्छ। धारा 244 को आधारमा सिक्स सेड्युल पनि लागू हुनुपर्छ। जब सिक्स सेड्युल लागू हुन्छ, मेरो दाजुको जग्गा कसैले किन्छन् भने त्यसको संविधानको आधारमा धारा 244 को आधारमा त्यसलाई रोकाउट गरेको हुन्छ, त्यसलाई हाम्रो दाजुभाइलाई सुरक्षित गरेको। यो आधारमा हामीले संवैधानिक व्यवस्था आज आउनुपर्छ भन्न चाहेको होइन। हिजोको दिनमा विरोध गऱ्यौँ, विरोध हामीले आज हाम्रो 70% आज नन ट्राइबल्सहरूलाई आज हानिकारक हुन्छ भनेर विरोध। अब चाहिँ हाम्रो 11 जात गोष्ठी यो पहाडमा आउँदैछ त 11 जात गोष्ठी पहाडमा आउँछ भने हामी 99% हुने अब संवैधानिक व्यवस्था यो पहाडमा आउनुपर्छ भन्ने कुरा। यो चिजको लागि हामी लागि परेको छौँ। अब आऊ अजय भाइ अगाडि आऊ, सिपिआरएमका आऊ, गोर्खा लिगका आऊ, जेएनएफ पार्टीका आऊ, इन्डियन गोर्खा जनशक्ति पार्टीका आऊ, प्रजातान्त्रिक पार्टीका आऊ, सबै सबै पार्टीको लिडरहरू आऊ त। हामी जाउँ एउटै डेलिगेसन लिएर, एउटै एजेन्डा लिएर जाउँ। डेभलपमेन्ट त विकास त नि जति बेला सोच्छु त्यति बेला हुन्छ।
र विकासको कुरा होइन यहाँ। डेभलपमेन्ट र विकास त आज जातिको डेभलपमेन्ट हुन्छ, यो पहाडको डेभलपमेन्ट हुन्छ, यो तराई डुवर्सको डेभलपमेन्ट हुन्छ। हामीले भनेको 396 मौजा तराई र डुवर्सको अन्तर्भुक्त हुनपर्छ। ढाँटिनु हुँदैन यो पालि डुवर्स तराई ढाँटिनु हुँदैन। 86को आन्दोलनदेखिको लिएर आजसम्म टिल now उहाँले सपोर्ट गरिरहेको छ। छल कपट हुनु हुँदैन। यो चिजको लागि आज हामीले उहाँले साथ दिइरहनु भएको छ। यसको लागि अब एक हौँ हामी, आउँ सब एक भएर काम गरौँ। यहाँनिर बाटो कसले बनाउने, ब्रिज कसले बनाउने, हेन तेन यता कम्पिटिसन पो छ। यहाँ त जातिको उन्नति भन्दाखेरि पार्टी तेरो पार्टी भन्दा मेरो पार्टी भयङ्कर, त्यसको पार्टी भन्दा मेरो पार्टी भयङ्कर भन्छ। अब मैले भनेको थिएँ हामी त भुप्रोभित्रको खरानीभित्रको आगो पो हो त। हामी चाहिँ खरानीभित्रको आगो हो, बिस्तारी बिस्तारी देख्छ। यहाँ त टिचर आउनु पाउँदैन, हाम्रो मिटिङमा टिचर आउनु पाउँदैन, अस्थायी कर्मचारी आउनु पाउँदैन, स्थायी कर्मचारी हाम्रो पार्टीको कुनै पनि फङ्सनमा आउनु पाउँदैन, आइसिडिएस आशाकर्मी आउनु पाउँदैन। आयो भने भोलिको दिनमा ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ। मिटिङमा देख्नु बित्तिकै, आशाकर्मीहरू देख्नु बित्तिकै भोलिको दिनमा ट्रान्सफर, टिचर ट्रान्सफर। अब त पहाडमा हाम्रो दाजुभाइले टिचर खोज्दा खोज्दा हुन्छ, टिचर पाउनुहुन्छ भने चाहिँ लिडरहरू मात्रै पाउनुहुन्छ। कमाउने आमाको छोराछोरीको टिचर पाउनु हुँदैन तपाईँले, गरिबी जनताको छोराछोरी टिचर पाउनु हुँदैन, लिडरको छोराछोरी टिचर पाउनुहुन्छ। बुझ्यो नि, लिडरको छोराछोरी। यस्तो जमाना भयो त। मेरो एरियामा टकोर भ्यालीमा नबनेको पनि कतिवटा 22-25वटा स्कुल होला, प्राइमेरी स्कुल। 22-25वटा प्राइमेरी स्कुलमा गन्ती गर्दाखेरि 70 जना पनि पुरा स्कुलमा छैन। अहिले फेरि नोटिफिकेसन निकालेको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले नोटिफिकेसन निकाल्यो, बिहान 9 बजी पुग्नै पर्ने, बेलुका 4 बजी सिग्नेचर गरेर फर्किनै पर्ने। त्यहाँ भुसुनालाई पढाउनु कि मच्छरलाई पढाउनु कि जुगालाई पढाउनु कि कसलाई पढाउनु, त्यहाँ बसेर झिङ्गा मार्नु कि के गर्नु पर्ने? यस्तो अवस्थामा बिहान सिग्नेचर गरेर पठाउनु पर्ने, बेलुका पनि सिग्नेचर गरेर पठाउने। बिचरा हद्दु भइसक्यो शिक्षक शिक्षिका, बुझ्यो नि, हद्दु भइसक्यो शिक्षक शिक्षिका। अब यो चिजहरू पनि सम्झिदियो है भाइ हो, सम्झिदियो। मरेर जाँदाखेरि लगाएको लुगा पनि च्यातिएको हुन्छ, नाङ्गै आएको नाङ्गै जानुपर्छ, केही लिएर जाँदैन है। के को लागि ठुल्ठुलो पिलर, के को लागि धन सम्पत्ति? आज हेर्नुहोस् त यहाँनिर, यहाँ हेर्नुहोस् त, अझ कति त बाटैबाट फर्क्यो, बाटैबाट, बुझ्यो नि। कतिजना त हामीले गाडी घोडा दिँदाखेरिमा आउन सकेनन्। अनि यो जति पनि आएको छ नि यो पालि धन्यवाद छ है तपाईँहरूलाई, सबलाई धन्यवाद छ है। एकताल सबैले ताली लाउने त। लामाज्यू, हाम्रो लामाज्यू कहाँ हुन्छ? यहाँ आउनुहोस् न तपाईँ। हो आमामा, पाल्चन लामा, पाल्चन लामाज्यू, अनि हाम्रो सिके छेत्री भाइ, तपाईँहरूले 500 रुपियाँ होस्, 200 रुपियाँ होस्, 100 रुपियाँ होस्, तपाईँले हालेको हात उठाउनुहोस् त, तपाईँहरूले हात उठाउनुहोस् न। जम्मैले त हालेन होला। उत्तम खवास पुग्यो। यहाँ जति पनि आज दाजुभाइ।
भाइ दिदीबहिनीहरूले 200 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, आज 2000 रुपियाँ दिएर आजको मिटिङ सफल गराउनुलाई, आजको जनसभा सफल गराउनुलाई एक एक पैसा खर्च गरेर उहाँले दिएको आज योगदान त्यसको श्रेय हो। हामी झोलाको पैसाको घोटाला गरेको पैसा होइन, बिल्डिङको घोटाला गरेको पैसा होइन, नालाको घोटाला गरेको होइन, पानीको घोटाला गरेको होइन, आइसिडिएसको घोटाला गरेको होइन, आशाकर्मीको घोटाला गरेको होइन। हाम्रो एक एकजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 200, 500, 1000, 2000 दिएर उहाँले यो मिटिङलाई, यहाँ भूपाल पनि छु, उहाँ देखेँ मैले 125 केजी मासु दिएर सपोर्ट गरेको हेर त। यस्तो यस्तो सपोर्ट अनिल दीप राई यहाँ उहाँको जोडीले पानी जुस उहाँको सहयोग। हेर्नुहोस् त, हाम्रो केपी सरहरू, अनिलहरू, दर्ना सरहरू, हाम्रो मिसहरू, उहाँहरूले पानीहरू सपोर्ट। यो मिटिङ चाहिँ नि हामीले जल चाहिँ आयो, नल चाहिँ आयो, जल आएन, जल नआएको घोटाला खाएको होइन, जल नआएको घोटाला खाएको होइन। दार्जिलिङ म्युनिसिपालिटीमा 208 करोड हाम्रो टाइममा अमर राई चेयरम्यान हुनुहुन्थ्यो, अनि डिपिआर बनाउने फर्स्ट चेयरम्यान पिटी होला हुनुहुन्थ्यो, उहाँले बनाएर 208 करोड पैसा आएको हो। त्यो पैसा आज यो पहाडमा दार्जिलिङ म्युनिसिपालिटी 32वटा वार्डमा अहिलेसम्म पानी आएको छैन। 208 करोडको त्यो पैसा खाएर यो मान्छेलाई ल्याएको होइन, यो मान्छेलाई ल्याएको होइन। 500, 1000, 250 रुपियाँ दिएर कन्ट्रिब्युसन गरेर आएको। अहिले पनि हाम्रोमा रेकर्ड छ, अहिले पनि कि हाम्रोमा सबैले फन्ड कलेक्सन गरेर लगभग 6.5 लाख जस्तो पैसा उठेको छ। 6.5 लाख जस्तो पैसा हामीले उठाएका हौँ। तर आज म यो भन्न चाहन्छु, 6.5 लाखमा हामी 3 लाख चाहिँ हामी आपतकालीन यो जुन प्रकारको भीषण वेभ हो यसको लागि उहाँलाई दिएको छ। पार्टीको तर्फबाट प्रत्येक दाजुभाइ दिदीबहिनीले कन्ट्रिब्युसन गरेको 7 लाख जस्तो पैसाबाट हामी 3 लाख रुपियाँ पैसा चाहिँ हामी मिरिकको जुन प्रकारको हाम्रो बाढ पीडितहरू जुन प्रकारको थियो, उहाँको ज्यानमालको नोक्सान भयो, उहाँलाई जति जति हाम्रोबाट पुग्छ त्यति त्यति दिन्छौँ। त्यो आधारमा 3 लाख चाहिँ हामी त्यो फन्डबाट जोगाएका हुन्छौँ। यस्तो पो हामीले सोचेर हाम्रो जनताले गरेका हौँ। एउटा टोपी ल्याउ त हाम्रो बालचन्दज्यूलाई, एउटा टोपी ल्याउ न, माया सम्झना रहिरहोस्, मान्छेको चोला भोलि होला कि नहोला, जन्मिँदादेखि आज नङ्गै आएको म त नाङ्गै जानुपर्छ, तर आजको सिम्बलिक यो टोपीले तिम्रो शिर आज उच्च भइरहोस्। उत्तम भाइको कन्ट्रिब्युसनले यो आजको जनसभालाई सफल पार्नुमा जुन तपाईँहरूको मेहनत र परिश्रम छ, मैले के दिनु सक्छु होला? हुँदा त दिए होला, हुँदा त दिए होला, दसैँ र तिहारमा त जग्गै त हुन्थेन, म त गाह्रो पर्थ्यो, तर अहिले छैन। एउटा टोपी भए पनि दिन्छु है, एउटा टोपी भए पनि दिन्छु। मेरो माया सम्झना यता लिएर आऊ, मेरो माया सम्झना यो टोपीमा छ। म भन्छु यो मेरो शिरको टोपी मलाई सुहाउनु पर्छ, यो मेरो टोपी मलाई सुहाउनु पर्छ, मैले लगाएको यो दाउरा सुरुवाल मलाई सुहाउनु पर्छ। यो कुरा बुझ्नुहोस्।
कन्ट्रिब्युसन उहाँहरूले धेरैभन्दा दिन रात एक गरेर, तर अब आज यो मिटिङ सिद्धियो, अब पैसा नउठाउने। अब आजदेखिको उता त्यो गोर्खा जनमुक्ति मोर्चाको जुन क्युआर कोड छ त्यसमा पैसा नहालिदिने, किनभने आफ्नो थिम हुन्छ, आफ्नो सोचाइ हुन्छ। त्यो थिमको आधारमा तपाईँले जो सहयोग गर्नुभयो, मेरो साथी सङ्गतले गर्नुभयो, जो पनि आज धेरैभन्दा धेरै सहयोग गर्नुभयो, त्यो आफ्नो आफ्नो एउटा जिम्मेवारीको आधारमा गर्नुभयो। त्यसले गर्दा कसैको घोटाला र कसैको आज करप्सनको निम्ति आज हामीले यो प्रोग्राम गरेको होइन, त्यसको पैसाले गरेको होइन। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु भारतका गृहमन्त्री, भारतका प्रधानमन्त्रीलाई, प्रेसिडेन्ट अफ इन्डियालाई म रिक्वेस्ट गर्न चाहन्छु, आपातकालीन घोषणा गर्नुपर्छ। आज मिरिकको जुन प्रकारको घटना भयो, दुधेको घटना भयो, पहाड तराई डुवर्समा जुन प्रकारको ज्यानमालको नोक्सान भयो, यसको निम्ति भारत सरकारको माध्यमबाट आपातकालीन घोषणा हुनपर्छ, क्षतिपूर्ति हुनपर्छ, ड्यामेजहरू पुरा पुरा ड्यामेजहरू आज फुलफिल हुनपर्छ। भारतका प्रधानमन्त्रीलाई भोलि नै हामी लेटर लेखेका हुन्छौँ, गृहमन्त्रीलाई लेटर लेखेका हुन्छौँ। उहाँले म्यासेज पठाउनु भयो, हामी जे पनि हेल्प गर्छौँ, जे पनि सहयोग गर्छौँ भन्नुभएको छ। हामी हाम्रो माध्यमबाट उहाँलाई सपोर्ट गरेका हुन्छौँ, उहाँलाई चिठी पठाएका छौँ। त्यस्तै प्रकारले बङ्गालका मुख्यमन्त्री पनि आज दार्जिलिङ आयो भन्दैछ। अनि यो जुन भीषण जुन प्रकारको यो आपतकालीन जुन चाहिँ अब घटना भयो, यसको निम्ति उहाँले अघैबाट 5 लाख रुपियाँ अनि नोकरी दिने घोषणाको कुरा गर्नुभयो। उहाँलाई पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जुन सोचेर उहाँले घोषणा गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी निस्वार्थ प्रकारले आज हामी काम गरिरहेको छौँ। निस्वार्थ प्रकारले आज यो पहाडको भोलिको जल्दो बल्दो भविष्य तय हुनपर्छ। त्यसले गर्दाखेरि मेरो जनतालाई म अपिल गर्न चाहन्छु, यो पालि मैले ठुल्ठुलो कुरा गरेर होइन, केही फलदायकको कुरा आज ल्याउन पर्छ, केही चिज ल्याउन पर्छ। यसको लागि म एक्लै होइन, मसँग आज रोशन गिरी एक उहाँ मात्रै होइन, प्रत्येक पार्टीको लिडरसिप हुनुपर्छ। 11 जात गोष्ठीको कमिटी पनि हुनुपर्छ। तपाईँहरू पनि गएको हुनुपर्छ। कसै पार्टीको मोरा होइन। म मेरो गोर्खा जनमुक्ति मोर्चाको मोरा बनाउन चाहदिनँ तपाईँहरूलाई, किनभने तपाईँहरूले संस्थाबाट जुन प्रकारले काम गर्नुहुँदैछ यसको लागि धेरै धेरै धन्यवाद छ। अनि म धन्यवाद दिन चाहन्छु जुन प्रकारले प्रशासनले योपालि बुझेर सम्झेर, अघि हाम्रो विजय सुन्दासज्यूले भन्दै थियो कोर्टबाट अर्डर आएको होइन, कोर्टबाट अर्डर आएको, यो क्लियर हुनुपर्छ। दार्जिलिङ पुलिस विभागले, दार्जिलिङ म्युनिसिपालिटीले यो पालि उहाँहरूले बुझेर सम्झेर उहाँले आफ्नो एउटा दिनुपर्ने एउटा सहयोग, दिनुपर्ने सहयोग उहाँले दार्जिलिङ पुलिस र आज एसडिओहरू, दार्जिलिङ म्युनिसिपालिटीहरू उहाँले यो मिटिङको पर्मिसन दिनुभएको हो। अनि हामीले कोर्टको भर्डिक्टलाई हामीले विथड्र गऱ्यौँ। उहाँलाई पनि एकदमै अहिलेसम्म तपाईँले कोअपरेट गरिदिनु भयो। धेरै तपाईँहरूको ट्राफिक व्यवस्थामा तपाईँहरूलाई असुविस्ता भयो होला, धेरै असुविस्तामा फेस गर्नुभयो होला, तपाईँहरूले धेरैभन्दा धेरै गाह्रो परिरहेको छ। तरै पनि तपाईँले गोर्खा जनमुक्ति मोर्चालाई माया गर्नुभएको यसरी नै माया रहिरहोस् है, रहिरहोस्। किनभने अब जिटिआर बनिँदैछ, अब जिटिआर बनिँदैछ। यो जिटिआरमा आज मैले म बस्छु भन्ने कन्सेप्ट लिएर आज राजनीति गरेको होइन। सम्पूर्ण जनता तराई डुवर्सको भविष्य साकार होस् भन्नुको लागि। त्यसले गर्दाखेरि आज तपाईँहरूको कन्ट्रिब्युसन बङ्गाल सरकारले 11 जात गोष्ठीलाई रिकमेन्ड गरिसकेका छन्।
सँगसँगै सिक्स सेड्युललाई पनि आज रिकमेन्ड गरिसकेका छन्। यो जम्मै कुरो भइसक्यो अब भारत सरकारको। तर मैले भनेको छु 2025 डिसेम्बर महिनाभित्रमा यो चिजलाई केही हुँदैन भने तपाईसँग बाटो बिराउँछौँ है हामी। नराम्रो नसम्झिनुहोस्। यत्रो वर्ष आज दुःख कष्ट पीर मार्ग हुँदाखेरि पनि हामीले तिमीलाई माया गरी नै रह्यौँ। बङ्गालको सैकडौँ सैकडौँ गोलीले भुट्दाखेरि पनि सहिरह्यौँ, छातीभरि चोट बोकेर पनि हामी सहिरह्यौँ, सहिरह्यौँ, हामी तिमीलाई माया गरिरह्यौँ। तर यो माया डिसेम्बर 2025 भित्रमा तपाईँले केही गरिदिनु भएन भने तिम्रो र मेरो माया बिछोड हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि दार्जिलिङको भाजपालाई म रिक्वेस्ट गर्न चाहन्छु, कालिम्पोङको भाजपालाई रिक्वेस्ट गर्न चाहन्छु, खरसाङको भाजपालाई रिक्वेस्ट गर्न चाहन्छु, मण्डलहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। तिमीहरूले अहिले हामी एक्लै हामी लडेर जित्छु भन्दैछ नि, ल्या हुन्छ। अब 2025 भित्रमा केही गरेन भने नि म आउनु दिँदिनँ यो पहाडमा। म बिमल गुरुङले, म त्यस्तो व्यक्ति हो, जहाँ तिम्रो काम हुन्छ, जहाँ तिमी आउँछौ म त्यहाँ तिम्रो विरोध गर्न गएको हुन्छु। हजारौँ हजारौँ जनसङ्ख्या लगेर गएको हुन्छु। तिमीले न्याय दियो भने तिमीलाई म माया गर्छु, तिमीले मलाई आशीर्वाद दियो भने, यो पहाड तराई डुवर्सलाई आशीर्वाद दियो भने हामी तिमीलाई अझै धेरैभन्दा धेरै मार्जिनले जिताएर पठाइदिएको हुन्छौँ। यो चिज सोच्नुपर्छ। त्यसले गर्दाखेरि महाकाल बाबा साक्षी छ, देवी देउराली साक्षी छ, लिडरले कसम खाएको कुराहरू पनि साक्षी छ, यहाँ आएर कसम खाएर आज कुरा गरेको कुराहरू साक्षी छ। यो कुराहरू आज फ्याटुलो हुनु हुँदैन, भोट माग्ने राजनीति मात्रै हुनु हुँदैन, भोट खसाउने काम मात्रै हुनु हुँदैन। राजनीतिमा आफ्नो तुलो सजाउने मात्र राजनीति हुनु हुँदैन। लिडरले बुझ्नु, पहाडलाई चिनाउने बिमल गुरुङ हो, समतललाई चिनाउने बिमल गुरुङ हो, कमलको फुल फुलाउने बिमल गुरुङ हो, चट्टानमा कमलको फुल फुलाउने बिमल गुरुङ हो। अब तिमीले न्याय गर्दैनौ भने चाहिँ साँच्चै नै असुविस्ता हुन्छ, असुविस्ता हुन्छ। त्यसले गर्दाखेरि मैले यो म्यासेज इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई दिन चाहेको, यो म्यासेज क्रमाकपालाई दिन चाहेको, यो म्यासेज जिएलए पार्टीलाई दिन चाहेको, यो म्यासेज अरू क्षेत्रीय पार्टीहरूलाई दिन चाहेको। अब पनि हामी एक भएनौँ भने, अब पनि हामी युनाइटेड भएनौँ भने, अब क्षेत्रीय पार्टी चाहिँ बिस्तारै बिस्तारै सत्यनाश हुने समय आएको छ, सत्यनाश हुने समय आएको छ। यो चिजलाई बुझिदिने। तर हामी चाहन्छौँ भारतका गृहमन्त्रीले भनेका कुरा अब त्यो त विफल हुँदैन होला, गृहमन्त्रीले बोलेको वचन यो त विफल हुँदैन होला। यसको लागि लागि पर्नको लागि चाहिँ म मात्र एक्लै कुदेर होइन, आऊ अजय भाइ, आऊ प्रजातान्त्रिक पार्टीका लिडरहरू, आऊ सिपिआरएमका जिएनएफका, आऊ ठुल्ठुला सोसियल मिडियामा मात्रै, भिडियोमा मात्रै, आज फेसबुकमा मात्रै बोलेर होइन, अगाडि आऊ, जाउँ दिल्ली, दिल्ली गएर भारतका गृहमन्त्रीको अगाडि बोलौँ। अनि त्यहाँ बोलेर आएपछि चाहिँ मजाले सोसियल मिडियामा पड्काइदिउँ न। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद। माया सम्झना रहिरहोस्, नारा चाहिँ लाउनु छोड्नु हुँदैन। हृदयबाट, मायाबाट, भित्र कुनाबाट यो आवाज निक्लिनुपर्छ। महाकाल बाबा पनि झस्किनुपर्छ, तरङ्ग हुनपर्छ। जय गोर्खा, जय गोर्खा। यो शब्द चाहिँ छोड्नु हुँदैन। जय गोर्खाल्यान्ड। यो यो मेरो मुटुको धड्कन हो। जय गोर्खाल्यान्ड, भारत माता के, भारत माता के, वन्दे वन्दे। टोलीहरू जो पनि थिए, सिलगढीबाट, नेपालबाट, सिक्किमबाट आएका क्षेत्रीय टोलीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिन्टियर भाइहरूले दिन रात एक गरेर यहाँ तपाईँहरूले खट्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो जति पनि सोसियल मिडियाका ग्रुपहरू छन् उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले आज यो प्रोग्रामलाई सफलीभूत पार्नुभयो। हाम्रो भाइ जसले साउन्ड चलाउनु भयो, हाम्रो अर्जुन भाइ, उहाँलाई पनि धन्यवाद। अनि आजको लाइभ टेलिकास्ट जुन प्रकारले हाम्रो हिमालय नेटवर्क जुन प्रकारको भाइहरूले गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो जति पनि हाम्रो यो प्रेस मिडिया छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु।